पर बिचरा झन् बस्नु सक्नुहुन्न नि।
एकछिन अलिअलि धेरै निधार मैला हुँदैन।
घुँडा धसिहाल्छ हेर। यस्तो हो नि त। अब उहाँको ज्वाइँ यता, यताको ज्वाइँ उता, त्यसो हो नि त।
उता ज्वाइँ ज्वाइँ भएछ, तर
ऊ चाहिँ
हाम्रो काकाले चाहिँ आज
रेडी भनेर मात्रै है भिडियो पनि।
नेदरल्यान्डबाट आउनुभएको बहिनी दिदी भेना नि, दिदी भेना,
तर मैले सक्ने
दिदी भेना,
दिदी भेनालाई टिका लाउँदै हुनुहुन्छ। अनि उहाँ
सूर्य लबके गति चपाउने मन हुन्छ दुर्योधन, सूर्य सान्छ भनी बलन्छ दरे सतिन्छ कुन्ती, सब ज्ञानी विदुरी बब तब तम कृति छ नारायण। श्री मथुराजा दुरुम दुरुम पूर्ण तथा चन्द्रमा, दानं कर्णम कुबेरको सवित्र दन्तमय आशिक। इन्द्रै समानको आयो सतिम्रो सूर्य समानको जाति रूप राम, धर्म समान भई सत्यमै रहनु पृथ्वी समान भई सब थोक सन। आशिक हाम्रो लागुस् भाग्य तिम्रो जागुस् दुःख र दारिद्र सब दूर। राजधानी चोदानी जोडी पारीको बामनी आफ्नो बामती दिएर खानु परोस् अरे, मागेर कहिले पनि खानु नपरोस् भनेर। तर मैले चाहिँ भनिदिने मात्रै हो, यो मेरो बाबुको सुनेको, मैले मेरो बाबुको आशीर्वाद हो, मेरो बाबु आमाको मैले जानेको चाहिँ यस्तै छ है, मेरो चाहिँ जानेको यति हो है मैले चाहिँ।
अब यो हातमा राख्नु, यहाँ लाग्नु ल, अब यहाँ लाग्नु हो। अब दिदीलाई
सूर्य लभके गति चपाउने मन हुन्छ दुर्योधन, सूर्य सान्छ भनी बलन्छ दरे सतिन्छ कुन्ती सुते, सब ज्ञानी विदुरी बब तब तम कृति छ नारायण। श्री मथुराजा दुरुम दुरुम पूर्ण तथा चन्द्रमा, दानम कर्णम कुबेरको सवित्र हो दन्तमय आशिका। इन्द्रै समानको आयुष तिम्रो सूर्य समानको जति रूप राम, धर्म समान भई सत्यमै रहनु पृथ्वी समान भई सब थोक सन। आशिक हाम्रो लागुस् भाग्य तिम्रो जागुस् दुःख र दारिद्र सब दूर। राजधानी चोदानी जोडी पारीको बामनी आफ्नो बामाथि दिएर खानु पर्छ अरे, मागेर कहिले खानु नपर्छ अरे भनेर चाहिँ मेरो बाबुले त्यसो भन्नुहुन्थ्यो। अब त्यही त होला नि, मैले जानेको चाहिँ त्यति नै हो। अब अरू त्यति नै जानेको छ।
पेपर पो चाहियो पुरेतलाई, पुरेतलाई
यस्तै हो। मेरो बाबु चाहिँ जहिले त्यो त्यसो भने अब फेरि त्यो सिकायो होइन, बाबुले त्यसो भन्थ्यो अनि सुन्यो, अब गाई गोरु चराउनु जानुपर्ने होइन, जङ्गलमा फालिहाल्यो।
सरी म त बिर्सेछु नि त हौ।
त्यसो गर्दा गर्दा यो चाहिँ
स्कुल चाहिँ
स्कुल अनि साँच्चै नै मैले त्यसो नै भन्नु।
पहिला खाँदा
अनि अब जे होस् मेरो बाबुको यति चाहिँ मैले मेरो मुखमा चाहिँ रह्यो, मेरो बाबुको अब होइन यो भए पनि अब मेरो बाबुको कला गला जे भए पनि मेरो चाहिँ यति चाहिँ रह्यो र अरूको सबै बाबुको टाक्टो सकेको अब सकिँदैन यति चाहिँ भन्दा अब के छ बस है।
यसो कानमा सिउरिदिनु जमरा अब हिजो अस्ति
जमरा त फ्याँकिदियो नि त अन्त।
अब त यस्तोमा धेरै गाह्रो। अब चासो गरेर सिक्ने हो भने चाहिँ है मौका चाहिँ यति बेला नै हो।
पुरेतको त पुरेत त यस्तो हुन्छ, उठ्यो
सिक्नुपर्ने चाहिँ त्यति चाहिँ होइन है। कतिले अब अलिकति छ होला, कोही कोही छ होला है, यति बेला सबै सिकिराख्नु पर्ने चाहिँ यति बेला नै हो।
यस्तो त हुन्छ त अब मौकाले
रोक्छ भाउजू, रोक्छ रोक्छ रोक्छ।
सिकेको कुरोहरू छ।
अब आइपुग्यौँ हामी पनि।
अनि
हातमा ढोग्नु न।
भाग्यले साथ दिएर नेदरल्यान्डबाट नि आइपुग्नु है यो दसैँको
म पनि त्यहाँनिर भुटानदेखि मैले बाबुआमाको हातको टिका
ल हाम्रो फोटो गरिदिनु है तारा ल।
उपलक्ष्यमा।
नेपाल आउने हात लगाइएन, त्यसो गर्दै गर्दै गर्दै
होइन पर्दैन, मेरो छ।
बस्नु न, बस्नु त्यहाँ भइगयो त।
नातिहरूसँग छल्यो
आमा बस्नु नि बस्नु।
जोइ आइहाल्नुहोस् न।
अलिक ठुलो कराउनु पर्छ होला
भाउजू जोइलाई त पठाउनु न, फोटो खिच्नु।
मैले छेल्छु होला है। ए
एकछिन एकछिन त्यता बात काटेर एकछिन। अहिले एकछिन बात गरौँ न।
बात भनेको अहिले हुन्छ, हामी यहाँको त भइहाल्छ।
अगम दाजु चाहिएको त
दाजुलाई पनि चाहिएको राति भइसक्यो नि, अब यो कहिले
पुरा गाह्रो छ।
दाजु म हजुर
छोरा नै
यताबाट चाहिँ ठिक होला हौ।
दिदीलाई लाएँ दिदी, यहाँ म्यानेज गरिदिनु यहाँ। ल दिदी, मैले अघि दिएको छु।
हौ त्यो बिर्को खोलेर त्यहाँ
मैले त अनि
तिन पानी, यो सेतो पानी, यो रातो पानी हो।
बाइसेली
त्यो झिक्नुपर्छ हौ गोमा।
पोस्यो भयो दिदी, ए जति हुन्छ बन्द।
ए जति भइगयो नि।
त्यो पनि गर्नु पर्यो नि त।
अहिले भरे, अहिले होइन भरे।
हुन्छ दाजु, यहाँ यसो ए जति हुन्छ।
भरे किन
आफूलाई
अहिले मलाई हो ल भनेपछि
ढोक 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 बाउहरूलाई ढोक,
ए काकाको फेरि त्यो हुन्छ हुन्छ।
बाउहरूलाई ढोक, बाउहरूलाई बाउहरूलाई ढोक।
ए लु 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 हो त। ए हो त। बेला समय छ, तैँले भन्दा पैसा दक्षिणा ठिक पार।
दसैँको चिया लाग्छ लाग्छ छैन, त्यो पो छ त कुरा।
पहिला।
बाबु ढकेको
कुरा ठिक हो।
पर पर
बडा अन्त त्यस्तो छ।
बडा बडा छोराहरूको पालो भरे त्यहाँदेखि नातिको।
ए बडा
अनि
अब नातिको ए ल भयो भयो, हुन्छ हुन्छ, भयो भयो, हुन्छ।
एक दुई तिन स्टेप मुनि भाइ ढोकिदियो ढोकिदियो, मेरो है।
अब एकै ठाउँबाट मुष्ट मुष्ट लु भयो, अब ल लु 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 सबैलाई
ल
सबैलाई ढोकिदियो।
लु, भाग्य माने भाग्य माने।
यता बाजे छोडे,
सबैलाई सानो नमस्कार। एक मुष्टमा है भाउजू
यता बाजे ठुलो पारेको छोडे।
ल भन्दै भन्दै
हुन्छ हुन्छ, सबै अब भेना यसो गर्नु न भइहाल्छ।
हेलो नमस्कार सम्पूर्णमा। छाजालो
छ्याजलो।
हल्ला नगरिदिनु होला, हजुरहरूले हल्ला गर्यो भने मेरो कुरा बिग्रिन्छ हो। छ्याजालो फेरि पनि
छ्याजालो हाम्रो अन्न जति छ क्या, हेर्नेले अघि हेरेर रोटी बिग्रिन्छ, खालि रोटी उसले
हजुर। आज गोमा तमुस्यो अर्थात् लेम तमुको घरमा हामी भेला भएका
होइन, माथि म भुइँमा बस्नु भएन त्यो।
होइन जोइमा सक्दैन होला।
छौँ। विशेष गरेर
बस्नु यहाँ बस्नु, म तल बस्छु।
नेदरल्यान्डबाट चाहिँ नि हाम्रा तमु छमसी भुटानका संस्थापक अध्यक्ष श्री गोपाल गुरुङ चाहिँ यहाँ हाम्रो युनाइटेड स्टेट ह्यारिसबर्ग पेन्सिल्भेनियामा चाहिँ नि आज गोमा तमुस्योको घरमा उपस्थित हुनुभएको छ र आज हामी उहाँको स्वागतको निम्ति अर्थात् उहाँलाई सम्मानको निम्ति हामी भेला भएका छौँ। यहाँहरूलाई एकदम यो कुराहरू एकदमै विज्ञ छ भन्ने कुराहरूमा म स्पष्ट छु र विशेष गरेर आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ भुटानी इतिहास रच्नु भएको छ हाम्रो गोपाल गुरुङ सरज्यूले। मेरो काका हुनुहुन्छ, मेरो काकी पनि हुनुहुन्छ, छ्याजालो काकीलाई पनि होइन, काका हजुरलाई त अब सर्व सम्मान छ, सर्वसम्मान छ भनिसकेपछि पुगिहाल्यो। र यसै बखतमा आज उहाँको उपस्थितिले हामी ह्यारिसबर्ग गुरुङ कम्युनिटी अर्थात् अमेरिकन गुरुङवासी समुदायहरूलाई एकदम के भन्छ अब एकदम उत्साहित भइरहेको अवस्था म आफूले गर्व गरेको छु। सबैमा यो चाहिँ एकदमै राम्रोसँगले चाहिँ नि होइन पौराणिक कालदेखिको चाहिँ नि चलिआएको संस्कार संस्कृति रीतिरिवाजलाई संरक्षण गर्दै संस्था स्थापना गरेको 1995 देखिको चाहिँ नि संस्थापक अध्यक्ष हाम्रो गोपाल गुरुङजी हुनुहुन्थ्यो भने महासचिव हुनुहुन्थ्यो हाम्रो श्री कर्म करमसै दाई।
कर्म क्रमसै दाई उहाँलाई पनि नमन गर्न चाहन्छु। यहीँबाट दश औँली न्यून दश औँली जोडेर उहाँलाई एकदम नमन गर्न चाहन्छु। भने यसरी नै हामी हाम्रो गुरुङको संस्कार र संस्कृति आधारमा यसरी लगनशीलता भएर अगाडि बढ्दै बढ्दै जाँदा उहाँहरूको नेतृत्वमा हामी अगाडि बढी जाँदा आज अहिले यो स्टेटमा हामी आइपुगेका छौँ भन्ने कुराहरू यहाँहरू समक्ष म एकदमै गर्वका साथ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। किन कसरी भन्नुहुन्छ भने यी यसरी नै हाम्रो
दाजु यस्तो गर्नु हुँदैन ल दाजु ल।
जो पनि अगुवाई व्यक्तित्व अर्थात् अग्रज व्यक्तित्व उहाँहरू हाम्रो एरिया अथवा हाम्रो स्टेट हाम्रो गाउँघरमा आउनुहुन्छ भने हामी स्वागत गर्न अनिवार्यता हाम्रो गुरुङ समाजको अति महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यो भएको आधारमा आज हामी हाम्रो गोपाल गुरुङ नेदरल्यान्ड कन्ट्रीबाट चाहिँ अमेरिकाको चाहिँ पेन्सिलभेनिया ह्यारिसबर्गमा आइदिनु भएकोमा उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ भन्ने कुराहरू चाहिँ यहाँहरू सबैमा एकदम स्पष्ट रूपमा भन्न चाहे दशौँली जोडी होइन। र उहाँको विगतको सबै कुराहरू हामीले यहाँ सबै बखान गर्नु त अब पर्दैन होला, किनभने स्पष्ट हामीमा छौँ। उहाँले के के गर्नुभयो जीवन कथामा, उहाँहरूले के के गर्नु भएन भन्ने कुराहरू हामीमा स्पष्ट छ। र भुटानी इतिहासमा हेर्ने हो भने सर्वप्रथम गुरुङ संस्कार संस्कृति संरक्षणको निम्ति उहाँले नै यो अग्रसरता गरिदिनु भएकोमा हामी त्यही पाइला पहिलाएर त्यही पाइला टेकेर आज यो अहिले United Gurung Society of America भनेर हामीले नामाकरण गरेका छौँ।
पहिला
यहाँ चाहिँ किनभने यहाँ अलिकति यो भएकोले गर्दाखेरि हामीले त्यो खालको गरेका हौँ, नत्र भने उहाँहरूले गरेको योगदान, यहाँहरूले गर्नुभएको सम्पूर्ण कुराहरूलाई समेटेर हामी एकदम अग्रसरता भइरहेको अवस्था यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु।
यो मादललाई यस्तो भुइँमा लगाउनु हुँदैन।
र हाम्रो गुरुङ संस्कार संस्कृति रीतिरिवाज सम्पूर्ण कुराको
हिजो असन थियो नि। हुन्छ हुन्छ।
यसलाई चाहिँ हामी यसरी प्रचार प्रसारण गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ।
होइन,
र कति कुराहरू त्रुटि भएमा यहाँहरूले अब यसलाई समीक्षा गरिदिनु हुनेछ भन्ने कुराहरूमा म भन्दै म यति भन्दै बिदा हुन चाहन्छु। अब यसपछि चाहिँ टिभी सरलाई म दुई चार शब्द बोल्न अर्थात् यो गर्नको लागि टिभी सरलाई म
म भन्छु गोमा
हुन्छ,
अगाडि बढाउन चाहन्छु।
ढकी भइहाल्यो।
भयो त।
ढकी
सम्पूर्ण उपस्थित हाम्रा बोजू, बाजे, मामा, माइजू, फुपू, फुपा, दिदी, भेनाजु, भाइ बन्धुहरू सबैमा म टिभी गुरुङको तर्फबाट सम्पूर्णलाई यो रात्रिकालीन समयमा छेजलोटा गर्न चाहन्छु सबैमा।
राखेछ होइन, ढकी ढकी छ।
राजालो।
आज विशेष गरेर यो मारुनी कार्यक्रमको जुन कार्यक्रम रहने भएको हुँदाखेरि साथसाथमा अनि हामीले टाढाबाट आउनुहुने पाल्नुहुने हाम्रा प्रमुख हुनुहुन्छ, हामी अघि नै भनिसक्नु भएको छ गोपाल बाबाले, हाम्रो गुरुङहरूको लागि मात्र नभएर एउटा समाजकै एउटा नेतृत्व व्यक्ति पनि हुनुहुन्छ। साथसाथमा गुरुङ संस्कार संस्कृतिलाई पनि बचाइराख्नुपर्छ है, आफ्नो आइडेन्टिटी पनि लोप हुनु हुँदैन भनेर चाहिँ त्यतिखेरको जमानामा संस्थापक अध्यक्ष रहनुहुने तमु छोजदी भुटानका संस्थापक अध्यक्ष श्री गोपाल बज्यू गुरुङज्यू जुन अल the way from नेदरल्यान्डबाट पाल्नु भएको छ, उहाँलाई एकदम स्वागत गर्न चाहन्छु। र उहाँकै धर्मपत्नी मेरो दिदीलाई पनि एकदम स्वागत गर्न चाहन्छु। र उहाँको यहाँको बसाइ, अमेरिकाको बसाइ सुखमय रहोस्, जे जति दिन रहनुहुन्छ शान्तिपूर्ण हिसाबले उहाँहरूको यहाँको बसाइहरू बितोस् भन्ने पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु हामी सम्पूर्णको तर्फबाट। र आज मैले धेरै कुराहरू भन्न चाहिनँ। हामी उहाँलाई यति टाढाबाट आउँदै गर्दाखेरि उहाँप्रति हामीले अरू के नै दिन सक्छौँ र हिजोदेखि हामी उहाँको गाइडेन्समा हिँड्दै हिँड्दै अब उहाँ भुटानदेखिकै एउटा कर्मचारीको हिसाबमा अथवा समाजसेवीको हिसाबमा काम गर्दै आउँदाखेरि यो यति लामो यात्रा गर्दै क्रममा हामीले उहाँलाई क्रेडिटको रूपमा र सानो token of love United Gurung Society of अमेरिकाको भातृ सङ्गठन गुरुङ कम्युनिटी अफ हेरिसबर्गको तर्फबाट एउटा टोकन अफ लभ उहाँलाई हामी हस्तान्तरण गर्नु गइरहेको छौँ। यसको मतलब यो होइन कि यो के हो र भन्ने कुरा नभनिदिएर यो चाहिँ एउटा उहाँले त्यो दिनदेखि यो दिनसम्म गरेको जुन समाजसेवाप्रतिको फलस्वरूप यो हामीले सानो मायाको चिन्ह स्वरूप हामीले उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। उक्त टोकन अफ लभ म सरसर्ती पढेर सुनाइहाल्छु हजुरहरूलाई। यस पछाडि म हाम्रो युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाकै उपाध्यक्ष श्री अगम गुरुङज्यूलाई यो हस्तान्तरण गरिदिन म अनुरोध गर्न चाहन्छु। Token of love heartily presented to Mr. Gopal Gurung for his immeasurable and inspiring contribution as the founder president of Tamu Chhosdi Bhutan with regard Gurung community of Harrisburg, October 11, 2025. म गोपाल सरलाई अलिकति अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु।
ल भिडियो तारा।
ल ल, हुन्छ, म उहाँकै धर्मपत्नी हाम्रो दिदी पनि हुन्छ, दिदीलाई पनि अगाडि
एकजना फोटो क्यामेरा चाहिँ यता आइदिनु भयो भए कति राम्रो हुन्थ्यो।
यता आउने होला हौ मान्छे।
छ कोही फोटो खिच्ने?
फोटो खिच्दैछ म एउटा फोटो चाहिँ फेरि सबैजनालाई म क्रमिक रूपमा हाम्रो कीर्तनका संरक्षक हाम्रो कोनी गुरुङज्यूलाई म यो गुरुङको भेषले उहाँलाई पहिरन गरिदिन म अनुरोध गर्न चाहन्छु।
बस्नुहोस् न तपाईँ।
त्यहीँ हुँदैन होला हौ।
पहिला माथि लाउनु,
सानो क्या
माथि माथि टाउको, पहिला पहिला टाउको
सानो भयो।
सानो भयो क्या
हुन्छ, ठिकै छ, ठिकै हुन्छ।
यो ज्यान अनुसारकै
अनि यसै गरेर हाम्रो युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको आमा सङ्घ अध्यक्ष श्री गोमा पोजु लेमज्यूलाई म टोपीले उहाँलाई पहिरन दिनुको लागि अनुरोध गर्न चाहन्छु।
त्यो चाहिँ निकालेर
अनि त्यसै गरेर दिदीलाई पनि उहाँले नै दोस्रोलाई सम्मान गरिदिनु होला।
अर्को वर्ष नि फेरि यसरी
अनि यसरी नै हजुरहरू कोही पनि उहाँहरूलाई स्वागत तथा सम्मान गर्नुहुन्छ भने हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ।
अब भनेपछि
यसरी कसैले हजुरहरू खदाले उहाँलाई सम्मान गर्नु छ भने हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ है त। र यो क्रममा हामीले उहाँलाई गुरुङको छोरा भएको हैसियतले, सपुत भएको हैसियतले गुरुङ पहिरनमा हामीले उहाँलाई आज पहिराउन पाएका छौँ।
खदा खदा निकालेर नानी।
हामी सम्पूर्ण हेरिसबर्गवासी गुरुङ समाज मात्रै नभएर अन्य सम्पूर्ण हेरिसबर्गवासीको तर्फबाट उहाँहरूको फेरि पनि अमेरिकाको बसाइ सुखमय रहोस् र उहाँहरूलाई पाउँदाखेरि हामीले हिजोको दिन त्यो अतीतलाई स्मरण गर्न सक्छौँ। त्यो भुटानको दागपेला इमिरे हुँदै हुँदै त्यतातिर पुगे, एकछिन पुगेको महसुस पनि हुन्छ हामीलाई। बेलाको फिल्डमा घुमिराखेको कुराहरू, त्यो मेची पुलमा हिँडेको कुराहरू, ठाउँ ठाउँमा उभिएर चाहिँ भाषण गर्दै गरेको कुराहरू स्मरण हुन्छ होइन। त्यो अतीतलाई स्मरण गर्न सक्छौँ। उहाँको यही अनुसार उहाँलाई अर्को के पनि भन्न चाहन्छु भने उहाँहरू दम्पत्य जीवनको अझै दीर्घायु सुस्वास्थ्यको पनि कामना गर्दै म दुई शब्द राखिदिनुको लागि हाम्रो युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको उपाध्यक्ष श्री अगम लेमज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सल्लाहकार, प्रमुख सल्लाहकार युजिएससी टिभी सर। र आज यहाँ जति उपस्थित हुनुभएको छ, हामी खासै यसरी यो भाषण गर्ने त समय छैन, किनभने आज पृथक हाम्रो एउटा सांस्कृतिक कार्यक्रम यो कि हामीले भावी पीडितहरूलाई पनि हाम्रो बुबा बाजेहरूले हस्तान्तरण गर्नुपर्छ भन्ने यो अति नै महत्त्वपूर्ण एउटा संस्कार, यो मारुनी यो हाम्रो गुरुङ जातिहरूको एक अभिन्न हाम्रो यो एउटा पहिचान हो। र आज धेरै टाढाबाट मेरो फुपा फुपू हामी भाग्यमानी छौँ। अब यो अमेरिका, यत्रो विशाल अमेरिकामा आज ह्यारिसबर्गमा यसरी पाउँदाखेरि हामी त्यसै पनि हामी भाग्यमानी मान्नुपर्छ।
अब मेरो फुपाको कुरा गर्नु पर्दाखेरि अघि अग्रज टिभी सर प्लस हाम्रो चिबा हाम्रो गोपालजीले पनि भनिसक्नुभयो, हामीले कहिल्यै पनि इतिहासलाई बिर्सिनु हुँदैन। जब हामीले इतिहास बिर्स्यौँ अनि हामी छिटो हराउँछौँ। यो कुरा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्ने कुरा एउटा। त्यसले गर्दाखेरि हाम्रो इतिहास हुनुहुन्छ उहाँ र हामीले यसरी सम्मान गर्नुपर्छ। उहाँले अब यहाँदेखि उता जो पहिला गर्नुभएको थियो त्यस्तो कुराहरू गर्नु सक्दैन। अबको उहाँको पालो भनेको उहाँले गरेको जीवनमा गरेको क्रेडिट उहाँले पाउनुभएको यो। धेरै थिए गुरुङ वृद्ध वृद्धहरू धेरै थिए, तर उहाँले सम्पत्ति कमाउनु एक ठाउँमा छ भने यो कमाउनु होइन, यसले चाहिँ हाम्रो संस्कार बचाएर राख्नुपर्छ भनेर त्यो क्याम्प जस्तो ठाउँमा लागि पर्नुहुने एक योद्धा हुनुहुन्छ हाम्रो गुरुङ जातिहरूको। उहाँलाई हामी सम्पूर्ण युजिएसए लगायत यो ह्यारिसबर्गको तर्फबाट एकदम मनबाट ताली लगाइदिनुपर्छ।
अगाडि बसेर
किनभने आज यो कुरा मेरो फुपाले अग्रसर भएर नगरेको थियो भनेदेखि हामी सहित क्याम्पमै हराउँथ्यौँ।
यता छिर्नु भयो अलिकति।
आज हामी विभिन्न धर्ममा छौँ, तर हामी संस्कार, हाम्रो गुरुङको पहिचान जब बिर्स्यो हामी हराउँछौँ भन्ने मूल उद्देश्यको साथ उहाँहरूले हाम्रो गुरुङहरूलाई त्यस्तो काली लाग्दो अवस्थामा साइकलमा चढेर जङ्गल जङ्गल मिटिङ गरेको मलाई याद छ। त्यस्तो गरी गरी हाम्रो संस्कारलाई बचाएर आज हामीले उहाँहरूको पछि पछि लागेर हामी यो यस्तो अमेरिका जस्तो ठाउँमा पनि हामीले एउटा United Gurung Society of America स्थापना गर्न सफल भएको श्रेय उहाँहरूलाई जान्छ। थिए उहाँहरू जस्तो अरू हामीले भुल्नु हुँदैन। भीम गुरुङ बिचरा, भीम कार्मा कोरमचे गुरुङ, उहाँले पनि त्यति नै योगदान। मेरो भान्जा बिचरा त्यो पाइडलमा, पाइडल पनि काठको, सखुवाको काठको पाइडल तल दमकबाट उकालो लाग्दाखेरि त्यो साइकल बजेको सुन्थेँ म। किताब बोकेर गाउँ गाउँ आएर घर घर आएर हाम्रो जातिको उत्थानको लागि दुःख गर्नुभएको छ। उहाँहरू धेरैजनाहरू हुनुहुन्छ, हामीले छुटाउनु बिर्सिनु हुँदैन। हाम्रो राजमान गुरुङहरू भए, त्यस्तै गरेर हाम्रो डाँसो बाउको छोरा के भन्छ बिर्ख गुरुङहरू, उहाँहरू धेरैजना लागि भन्छ हस्त गुरुङ, उहाँहरूलाई हामीले हाम्रो इतिहासहरू हुनुहुन्छ र हामीले कोही पाएक पर्दाखेरि यसरी भेट्दाखेरि हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ र हामीले अरूको दिललाई खुसी पार्नु पनि ठुलो धर्म हो, बुद्ध भगवान्ले त्यो भन्छ। त्यसले गर्दाखेरि हामी गुरुङ जातिहरू हामी एकदम सभ्यता भएर यो ठाउँमा पनि हामी ढलपल नगरिकन हाम्रो संस्कारलाई यसरी बचाएर लानु पाएको छ। म हाम्रो अध्यक्षको अनुपस्थितिको कारणले गर्दाखेरि म उपाध्यक्षको हैसियतले म अध्यक्षलाई स्वीकृति माग्दै यो दुई शब्द बोले, कोही भुल त्रुटि भएमा माफी माग्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दाइले त सकिहाल्नुहुन्छ।
हजुर, पुर्ख अब हामीले इतिहास बिर्सिनु हुँदैन भने जस्तै हाम्रो आजको पुर्ख बाजेहरूलाई हामी यो पुर्खाहरूलाई हामीले बिर्सिनु हुँदैन भन्दै यो खदाले भनौँ न यो गल्फनले सम्मान गरिदिनु हुन म टिभी सर
पुर्खा।
ए अँ
हजुरले सम्मान गरिदिनु होला।
तिनजना तिनजना।
र तिनजना काकाहरू हुनुहुन्छ आजको मूल हाम्रो मारुनीको गुरुहरू।
तिनजना।
यो चाहिँ हाम्रो सत्कार है, यो हामी गुरुङ जातिहरूले गर्ने पहिलेदेखि गरेर आएको यो कुराहरू, हामीले त्यो आज मात्रै गरेको होइन र पहिलादेखि हामी गर्दै आएको यो संस्कार, यस्ता संस्कारहरूलाई हामीले बिर्सिनु हुँदैन।
एकदम
यति नै हो होइन। ल धन्यवाद है सबैजनालाई।
अब
हवस् त, यति भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हाम्रो टिभी सर, अगम सर।
होइन,
र अब हामी
दाइलाई, हाम्रो दाइलाई पनि एक दुई शब्द राखिदिनु हुनको लागि मेरो विनम्र अनुरोध दाइलाई।
अबको कार्यक्रम भनेको
यसो।
अब यहाँहरू सबैलाई स्पष्ट हुँदै गइरहेको छ भने हाम्रा संस्थापक अध्यक्ष श्री गोपाल गुरुङ मेरो काका हजुरलाई पनि दुई शब्द राख्नको निम्ति अनुरोध गर्न चाहन्छु।
श्रद्धेय हाम्रो अब बोजू काकाहरू, फुपूहरू, फुपाजुहरू, मैले मान्ने सबै साइनोका उपस्थित हुनुभएको सबैलाई मेरो तर्फबाट म धेरै धेरै धन्यवाद छ भनेर म भन्न चाहन्छु। किनभने मैले यो आज यस्तो हुन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। मेरो जीवनमा मैले समाजको लागि जे जति गरेँ त्यसको मूल्याङ्कन अहिले हुँदैछ भन्ने पनि अनुभव गरेँ मैले। किनभने यो दोस्रो पल्ट हो मलाई अमेरिकाको गुरुङ समाजले सम्मान गरेको। हामीले गरेका कामहरू यहाँहरू सबैले प्रत्यक्ष देख्नु भएको छ, मनन गर्नुभएको छ, बुझ्नु भएको छ। हामीले कागजी काम पनि धेरै गऱ्यौँ, हामीले जुत्ताको एडी पनि धेरै ख्यायौँ, धेरै गयौँ, कतिजनासँग झगडा पनि गऱ्यौँ, कतिजनासँग मिल्यौँ पनि, कतिजनालाई सम्झायौँ, कतिजनालाई गाली पनि गऱ्यौँ होला हामीले त्यतिखेर। तर आज त्यसको फल हामीले प्रत्यक्ष अहिले आँखाले यहाँ देख्न मैले पाएँ। र आजको सम्मानले पनि मलाई के बोध गरायो भने अब अझै मेरो जिम्मेवारी समाजको लागि, गुरुङ समाजको लागि चाहिँ बढ्यो है भनेर एउटा सङ्केतको रूपमा मैले लिएँ। म त्यसलाई सहर्ष स्वीकार गर्छु। हामीले गर्नुपर्ने धेरै छन्। म बसेको देशमा मात्रै 4 घर हामी गुरुङहरू थियौँ, त्यसमा पनि अब विभिन्न कहाँ कहाँ के के भए। हामी दुईटा घर चाहिँ अहिले पनि हामी हरेक कुरामा सहयात्रा गर्छौँ। हामी उहाँहरूलाई पर्दा हामी जान्छौँ, हामीलाई पर्दा उहाँहरू आउनुहुन्छ। तर हाम्रोमा अब समाजको रूपमा सहयोग लिने भनेको हाम्रो गुरुङ समाज नेदरल्यान्ड्स भन्ने छ। त्यसमा नेपालको नेपाली गुरुङहरू धेरै हुनुहुन्छ, हामी पनि त्यसमा जोडिएका छौँ। हरेक कुरामा उहाँहरूबाट सहयोग सरसहयोग, उहाँहरूलाई परेको बेलामा पनि हामी बराबर सरसहयोग गर्छौँ। त्यो एउटा त्यस्तो एउटा चाहिँ हामीले एउटा माहौल सृजना गरेका छौँ। र अब यो मैले धेरै बोल्नुभन्दा पनि आज जुन यहाँहरूले मलाई सम्मान गर्नुभएको छ, त्यो सम्मानले मेरो जिम्मेवारी बोध गरायो र भविष्यमा अझ मैले केही गर्नुपर्छ समाजको लागि अथवा हामी गुरुङ समाजको लागि केही गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी मलाई थपिएको मैले महसुस गरेको छु। त्यसको लागि म यहाँहरू आज उपस्थित हुनुभएको सबै लगायत अमेरिकन गुरुङ समाज, हेरिसबर्ग गुरुङ समाज सबैलाई मेरो हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। आज एउटा ठुलो मौकाले भेट भइएको छ। म अब मेरो गन्तव्य, मेरो काम अर्कै थियो, तथापि आज यसरी एउटा वातावरण, एउटा सबैसँग भेट्ने, सबैसँग बस्ने एउटा जुन वातावरण बनाइदिनु भएकोमा म मेरो बहिनी गोमालाई
United States, United Gurung Society of America.
America लगायत सबै गुरुङ समाज यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
United.
र आगामी दिनमा तपाईँहरू अगाडि बढ्नुहोस्। मैले जानेसम्मका, मैले गर्न सक्ने कुराहरू, मेरोबाट केही सल्लाह सुझावहरू चाहिए तपाईँहरूले भन्नुभयो भने त्यो सल्लाह सुझाव दिनको लागि 24 घन्टा मेरो जहिले पनि म खुल्ला हुनेछु भन्ने बाचा गर्दै मेरो भनाइलाई म यतिकै अन्त गर्न चाहन्छु। अब यहाँ एउटा सानो अर्को कार्यक्रम पनि भइरहेको छ, जुन कुरो यो हाम्रो बाउ बाजे पुर्खादेखि नै गरेर आएको हो र यो संस्कारले हामीले एउटा आफ्नो पहिचान भन्ने हामीले सोच्नुपर्छ। मारुनी नाच अथवा यो अब जुन गाइन्छ यी गीतहरू भनेको हाम्रो गुरुङहरूको पहिचान हो। सबै अब आज सबै बसेर समय रहन्जेल यहाँ एकछिन रमाइलो गरौँ भन्दै म मेरो भनाइलाई यतिमा अन्त गर्छु। धन्यवाद।
यहाँ हाम्रो काका हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो गुरुङ कम्युनिटी ह्यारिसबर्गको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हाम्रो बाजे हजुरहरूलाई यो मारुनी नाचको पक्ष अगाडि बढाउनको निम्ति अनुरोध गर्न चाहन्छु। ल अब छिटो छिटो
अलिकति धुपकाठी चाहियो।
भोलि म आउँछु।
यसले चाहिँ किन असर गर्दैन? यहाँबाट त जाँदैन। ए अँ हो त, भाइ त्यसलाई पनि बन्द गरिदिनुहोस् न। यसलाई पनि बन्द।
यता हो मेरो दैला घर, दैला चाहिँ कति हो? 5 हो कि कति? होइन होइन होइन, हट नम्बर।
पुरानो मारुनी।
पुरानो मारुनी हो। तर अब त बुढो जानु सक्दैन होला। अन्त नचाहन अरू नाचेको हाम्रो बाजेहरूको
साथीको म गएको भन्छ।
मारुनीले पालो दिने उही नै हो। ल, उहाँ चाहिँ पुरानो मारुनी है।
म भित्रै छु।
माधव।
छाती बसेर यस्तो सक्दिनँ त।
ल मेरो इष्टमित्र दाजुभाइ दिदीबहिनी कुल कुटुम्ब माया मात्र सबैजनालाई मेरो दर्शन है त। हामी एकछिन यता एकछिन जाने नजाने, अब जान्नु त केही छैन, जान्ने चाहिँ भगवान् छ। हामी एकछिन यसो नाच गान गरेर सबैजनालाई मेरो भाइ बहिनी इष्टमित्र मामा सबलाई मेरो दर्शन है त।
सबैजना।
हामी कसो यस्तो चाहिँ बस्नु कसो
दाजु त्यता बस्नु कि दर्शकले भाइ भने त्यतै बस्नु।
हुन्छ हुन्छ।
भरे मादल बजाउँदा ठोकिन्छ नि त। मैले पछ्याउँदैन, चिल्छ, चिलेर बस्नु।
ए मैले बनाउनु।
आराम।
पहिला म एकछिन ल यो टोकन लाउँछु त।
ल हो त।
कसो
बजाउन किन मात्रै हेरेको।
हामीले औँसीमा राख्ने हजुर हो। आज चाहिँ त्यतिकै यस्तो गर्ने मात्रै भयो है। गर्न आउने चाहिँ हामीले यो औँसीको दिन चाहिँ हामी
अँ सर्छ।
ठ्याक्कै जोडाउनु भने चाहिँ सजिलो हुन्छ।
के भन्ने अनि बनाइदिने भन्ने कुरा यसरी गर्छौँ है। अब यो चाहिँ पर ठुलो घरमा हाम्रो अब कहाँ थाहा है, त्यही नै हो गर्ने हामीले यो।
ल त हामी एकछिन उठ्ने अब। के हाल्छ, ऊ आफै उठ्छ उसले त हामीलाई अलिकति
त्यो जोड्दा राम्रो देख्यो नि त।
अब
अब राम्रो आउँछ।
अब भिडियो हुन्छ, अब हल्ला नगर्नु बसिदिनु।
नदी पारी जाउँला गङ्गा जल सबजनालाई अब के हामी बनाउँछ यसरी जानी नजानी
नमस्कार नमस्कार शङ्खराज, thank you so much, धन्यवाद।
जानी नजानी होइन, प्रयास गरेका छौँ।
र यता युजिएसए मारुनीका
छेजालो
छ्याज्यालो भाइ, छ्याज्यालो, thank you so much भाइ।
हजुरलाई कस्तो लागिरहेको छ त?
एकदम रमाइलो, एकदम रमाइलो। आज मेरो आदरणीय दाई गोपाल टाढोबाट आउनुभएको छ, अति नै खुसी छु दाई भाउजू आउनु भएको एउटा शुभ अवसर पारेर।
त्यसो नि हो, मुखै भएर त्यो मात्रै हो मेरो त त्यो
हामी सबै मादले मारुनीको फ्यामिलीहरू पर्छौँ हामी भन्दै यो फ्यामिली यो एउटा रमाइलो भेटघाटमा अनि हामी एउटा मारुनी नाच पनि लगाएर यसो रमाइलो गर्दैछौँ।
नाच
सबैजनाले हेरिदिनु होला भन्दै ढिलै भए पनि ह्याप्पी दसैँ र आउँदै गरेको शुभ दीपावलीको पनि सम्पूर्णलाई शुभकामना।
हस् त, thank you.
होइन भदरा खाना
चाहिँ नेदरल्यान्डबाट गोपाल गुरुङ, गोपाल मण्डल भन्नुहुन्छ इमिरेको, अनि यहाँ अमेरिका भ्रमण गर्नु मादल नाचहरू लगाएर चाहिँ पुरानो परम्परा अनुसार मादल नाच अब तिहारमा लगाउने उहाँहरू सबै जमघट भएको बेलामा चाहिँ एउटा सानो सानो नाच लगाएर चाहिँ रमाइलो गरौँ यो सालको दसैँ तिहारको बिचमा भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट सेयर लाइक गरिदिनु होला। मेरो भिडियो सबैजना हेरिदिनु होला। धेरै धेरै धन्यवाद।
त्यसो भए मुख धोयो गरिब भयो नि।
ए
अब नेताहरूलाई हुम्किनु पर्ने चाहिँ के?
नेता होइन, मार्ने को नेता?
सिरेले नेता भन्छ।
मार्न नेता भन्नु
मात्रै छुट्टिनुपर्छ ल। तँ र भरे म त ए भरे तँ र म गफ गरेर मात्रै छुट्टिनुपर्छ ल।
के भने नेताहरूलाई नहुम्किनु त पदबाट निकालिदिइहाल्छ।
जेनजीले उडाउँछ।
लिएर आउनु पर्यो नि नेता।
बिरामी छ।
छोडेको छैन नि त अस्ति।
बहिनीले बोलायो मलाई भन्दा बहिनीले बोलायो नि अरे।
लागि चाहिँ हामी भेला पार्दैछौँ ग्रुपमा होइन। अनि हामी कहाँ कहाँबाट भेला भएको छौँ र आज आइरिस क्लबमा ल हामी भिडियो पनि अलिकति थोरै लिँदैछौँ है। यहाँ को कोले भोलि